नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। एसडिएफ अध्यक्ष पवन चामलिङद्वारा नयाँ वर्ष 2021 को शुभकामना व्यक्त। नयाँ वर्षको उपलक्ष्यमा एसडिएफ पार्टीद्वारा आयोजित शुभकामना उत्सव कार्यक्रममा नयाँ वर्षको क्यालेन्डर विमोचन। एसडिएफ पार्टीको उच्च स्तरीय प्रतिनिधि टोलीले सिक्किमका प्रमुख मुद्दाहरूमाथि गराए महामहिम राज्यपाल श्री गंगा प्रसादको ध्यान आकर्षण। अनि नाम्ची सिङ्गिथाङको फालीडाँडामा एसडिएफ पार्टीको सभा सम्पन्न।
सिक्किम, जहाँ देवों का वास है, जहाँ चारों धाम और 12 ज्योतिर्लिंग है एक ही जगह, जो बन गया है अब सिंघाम।
अनि सिक्किमलाई हामीले चाहे जस्तै धरतीको सर्वश्रेष्ठ राज्य बनाउने हो।
अब समाचार विस्तारमा। एसडिएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले नयाँ वर्ष 2021 को उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्नुहुँदै सिक्किमेली जनगण तथा सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, उतार चढावले भरिपूर्ण वर्ष 2020लाई बिदा दिएर नयाँ वर्ष 2021 को नयाँ खुर्किलो उकाल्दै गर्दा सम्पूर्ण मानव जीवनले वर्तमानको दुःखद अवस्थादेखि छुटकारा र सुख समयको आगमन होस् भन्ने आशा गरेको छ। हाम्रो दुःख, पीडा, हानि, नोक्सानी, आँसु आदि क्रमशः खुसी, आनन्द, प्राप्ति र शान्तिमा परिणत होऊन् भन्ने सबैको चाहना छ। यसै क्रममा उहाँले अझ भन्नुभएको छ, हरेक वर्षको समाप्तिमा हामी नयाँ समय, नयाँ युग र नयाँ कालको सुरुवात होस् भन्ने कामना गर्दछौँ र हाम्रा सबै इच्छा आकांक्षा पूरा होऊन् भन्ने चाहना राख्दछौँ। तर बितेको वर्षले तपाईँ हामी सबैलाई गहिरो चेतावनी दिएर गएको छ। महामारीले हामीलाई आफ्नो जीवन र जीवनशैलीबारे नयाँ ढङ्गले सोच्नुपर्ने बनाएको छ। सधैँझैँ यस वर्ष पनि हामी हाँसेर, नाचेर, गाएर नयाँ वर्ष मनाउनेछौँ, मनायौँ। यो नयाँ वर्ष फेरि पनि सबैको निम्ति शुभ होस् भन्ने कामना हामी गर्नेछौँ, गर्यौँ। तर वास्तविक जीवनमा भने त्यस्तो केही भएको हामी पाउँदैनौँ। हामीले चाहे जस्तो कुनै परिवर्तन दुनियाँ र जीवनमा भइरहेको हुँदैन। त्यस्तो किन हुन्छ भने हामी अपेक्षा मात्र गर्छौँ, तर त्यस रूपमा आफूलाई भने परिवर्तन गर्दैनौँ। त्यस रूपमा हामी वस्तुतः केवल एक वर्ष बुढो मात्र भएका हुन्छौँ। तर फेरि पनि हामी आफ्नो जीवनको बाटो भने बदलँदैनौँ अनि हामी जो हुनुपर्ने हो त्यो रूपमा आफूलाई बदलँदैनौँ। हामीले हाम्रा तरिकाहरू नै बदलनु पर्नेछ, अन्यथा संसार उस्तै रहिरहनेछ। त्यसमा पनि आज भइरहेको सामाजिक, राजनीतिक, आर्थिक र पर्यावरणीय विग्रह जस्ता वैश्विक सङ्कटको समयमा यदि हामीले आफैलाई बदलेनौँ भने हाम्रो निम्नगामी यात्रा उस्तै रहिरहनेछ। किनभने आजको विश्व भनेको हाम्रै चिन्तन र जीवनको प्रतिबिम्ब हो। हाम्रो विश्व वा वर्ष होइन, तर हाम्रो जीवन बदलनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको निम्ति हामीले आफ्नो सोच र विचार बदलनु पर्नेछ। शुभकामना सन्देशमा आफ्नो विचार सिक्किमेली जनगणलाई साझा गर्ने क्रममा पूर्व मुख्यमन्त्री पवन चामलिङले हामी सौभाग्यशाली रह्यौँ कि 2020लाई बिदा दिएर नयाँ साललाई स्वागत गर्न सक्षम भयौँ। 2020ले दिएको कष्ट, पीडा र पाठबाट हामीले शिक्षा लिन सक्यौँ र नयाँ वर्षलाई अझ शरणपूर्ण र अर्थपूर्ण बनाउन सक्यौँ भने हामी अझ सफल हुनेछौँ। हाम्रो सिक्किमेली समाजले यस कुरोबाट अझ धेर शिक्षा लिनुपर्ने जरुरी छ। हामीसँग दुनियाँलाई नै उदाहरणीय परिवर्तन देखाउन सक्ने अवसर आज प्राप्त छ भन्नुभएको छ। अन्तमा आज विश्व राजनीतिक, सामाजिक घर्षण, हिंसा र घृणाले विभाजित छ। जातीय, धार्मिक, पर्यावरणीय र सामाजिक खिचातानीहरूले मानव जीवनको अस्तित्वलाई सङ्कटमा पुर्याइसकेको छ। यी समस्त समस्याहरूका निम्ति स्वयं हामी मान्छेहरू जिम्मेवार छौँ।
आज मान्छेहरू नै मान्छे बन्न नसक्नुका कारण यो सङ्कट हाम्रो सामु छ। हामीले मान्छेलाई मान्छे मान्न सकिरहेका छैनौँ। मान्छेलाई मान्छेको रूपमा इज्जत, मान र मर्यादा दिन सकिरहेका छैनौँ। हामीले यो समस्यालाई बुझ्न जरुरी छ। हामीले यस कुरालाई बुझ्न सक्यौँ भने यो नै आज हामीले एकले अर्कालाई दिन सक्ने सबैभन्दा ठूलो उपहार हो भन्नुहुँदै एसडिएफ अध्यक्ष पवन चामलिङले नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। 1 जनवरी 2021 को दिन गान्तोकको इन्दिरा बाइपास स्थित एसडिएफ पार्टी मुख्यालयको प्रेक्षागृहमा पूर्व मन्त्री तथा पार्टीका वरिष्ठ उपाध्यक्ष जीएम गुरुङको मुख्य आतिथ्यमा नयाँ वर्षको शुभकामना उत्सव कार्यक्रम आयोजना गरेको जानकारी प्रचार प्रसार मामिला महासचिव कृष्ण खरेलद्वारा जारी विज्ञप्तिमा जनाएको छ। एसडिएफ पार्टीका विभिन्न पदमा आसीन पदाधिकारीगण लगायत सदस्य सदस्यहरूको पनि उपस्थिति रहेको उक्त कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट पार्टीको नयाँ वर्षको क्यालेन्डर विधिवत विमोचन भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस अतिरिक्त पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङद्वारा पार्टीका नेता नेत्री तथा कार्यकर्ता लगायत सिक्किमेली जनतालाई नयाँ वर्षको उपलक्ष्यमा जारी शुभकामना सन्देशलाई पठन गरी सुनाएको जानकारी पनि विज्ञप्तिमा जनाएको छ। महासचिव खरेलद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, उत्सव कार्यक्रममा सभाध्यक्ष जीएम गुरुङले आफ्नो छोटो सम्बोधनमा जनमुखी नीति र सिद्धान्त भएको पार्टी कहिले समाप्त नहुने अनि एसडिएफ पार्टी न्याय, समानता, प्रगति र समृद्धिका लागि सधैँ सिक्किमे जनताको साथमा रहेर काम गरिरहने जानकारी गराउनुभयो। नयाँ साल हामी सबैमा आपसी विश्वास, जिम्मेवारी बोध र जनसमर्पणको वर्ष भएर अहिले यस व्यस्ततापूर्ण समयमा पुनः आएको साथै सुख, शान्ति, प्रगति र भाइचाराको बाटोमा अग्रसर गराउन सशक्त भएर जनताको माझमा जाने वर्ष बनोस् भन्नुहुँदै उहाँले नयाँ वर्ष 2021 को शुभकामना पनि व्यक्त गर्नुभयो। यसका साथै उहाँले पार्टीको क्यालेन्डर, पार्टी अध्यक्ष पवन चामलिङद्वारा जारी शुभकामना सन्देशको पर्चा र नयाँ वर्षको ग्रिटिङ कार्डलाई सिक्किमेली जनता तथा पार्टी कार्यकर्ता समक्ष सम्मानपूर्वक पुर्याइदिने बिन्ती पनि उपस्थित पार्टी पदाधिकारीहरूलाई गर्नुभयो। उत्सव कार्यक्रमको उपलक्ष्यमा वर्तमान सरकारको निरङ्कुश नेतृत्वको कारण जेल जान बाध्य परेका एसडिएफ पार्टीका सयोद्धाहरू अविनाश याखा, भरत नामगेल भुटिया, सन्तोष राई, प्रकाश ली, राजेश वलिङ र राजेश राईलाई मुख्य अतिथिले माल्यार्पण गरी शुभकामना व्यक्त गर्नुभयो। प्रशासन महासचिव आमोस लेप्चाद्वारा सञ्चालित उत्सव कार्यक्रममा धन्यवाद ज्ञापन चेली मोर्चा महासचिव सकुन गुरुङले राख्नुभयो। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम।
मानसिक तौरमा चाहिँ सिक्किमको सबैभन्दा जवान मान्छे खोज्यो भने पवन चामलिङ हो, सबभन्दा जवान। किनभने सबभन्दा आधुनिक कुरा म सोध्छु, सबभन्दा प्रगतिवादी कुरा म सोध्छु, सबभन्दा एडभान्स कुरा म सोध्छु, सबभन्दा तपाईँको आजको दुनियाँमा चल्ने कुराहरू, यो सिक्किमलाई कहाँ लानुपर्ने भनेर नयाँ नयाँ कुराहरू म सोध्छु। त्यस कारणले मान्छे चाहिँ उमेरले जवान होइन, नयाँ विचारले जवान हुन्छ, वैज्ञानिक विचारले जवान हुन्छ, साँचो विचारले जवान हुन्छ। जवान हुनुको लागि चाहिँ खालि उमेरले मात्रै जवान भएर हुँदैन, विचारले पनि जवान हुनुपर्छ। मान्छेको इच्छा र सपनालाई रोक्ने कुनै पनि शक्ति छैन, तर पक्का इच्छा हुनु पर्यो, पक्का सपना हुनु पर्यो, अनि त्यो सपना र इच्छालाई रोक्ने शक्ति छैन। अनि त्यो शक्तिलाई पुरा गर्नुको लागि चाहिँ मेहनत गर्नुपर्छ, एकोहोरिनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, कटिबद्ध हुनुपर्छ, अनि सफल हुन्छ।
यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। राज्यको मुख्य प्रतिपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टको एउटा उच्च स्तरीय प्रतिनिधि मण्डलले गत 28 डिसेम्बर 2020 को दिन राज्यका महामहिम राज्यपाल श्री गंगा प्रसादसँग भेट गरी राज्यका कतिपय ज्वलन्त विषयहरूप्रति उहाँको ध्यान आकर्षण गराउँदै उहाँको हस्तक्षेपको अनुरोध गरेको छ।
प्रतिनिधि मण्डलले राज्यपाल समक्ष हालै राज्य पुलिसका एक वरिष्ठ अधिकारी मादक पदार्थ ड्रग्सको तस्करीमा संलग्न रहेको पाइएको सन्दर्भमा यसको न्यायिक जाँच गराउनु पर्ने, सिक्किममा कोरोना संक्रमण कम गराउन केन्द्रीय सरकारका मेडिकल विशेषज्ञहरूको टिम सिक्किम ल्याउनु पर्ने तथा सम्पूर्ण सिक्किमेली जनतालाई कोरोना रोकथाम टीकाकरण सुनिश्चित गराउनु पर्ने लगायत कतिपय मागहरू राख्यो। सिक्किम अनि देशको बृहत्तर हितको पक्षमा राज्यपाल समक्ष सिक्किमका ज्वलन्त विषयहरूमा हस्तक्षेप गरिदिने आग्रह राख्दै यी विषयहरू सिक्किमसित मात्र सम्बन्धित नरहेर देशकै समग्र सुरक्षा र सार्वभौमिकतासँग समेत जोडिएको टोलीले राज्यपाललाई बताएको छ। वर्तमान सरकार सत्तामा आएदेखि नै राज्यको कानुन व्यवस्था भतभुङ्ग भएको अनि आज यो अवस्था राष्ट्रकै लागि समेत खतरनाक हुन पुगेको राज्यपाललाई ज्ञापन मार्फत जानकारी गराएको छ। राज्यपाललाई चढाएको ज्ञापनमा 17 डिसेम्बरको दिन सिक्किम पुलिसका एक वरिष्ठ अधिकारी 14 लाख रुपैयाँ बराबरको ड्रग्स ओसार पोसारमा पक्राउ परेको घटनाको उल्लेख गर्दै तर प्रेस सम्मेलनमा उक्त दोषी पुलिस अधिकारीको नाम नखुल्याएकोले पुलिसको निष्पक्षीयतामाथि सन्देह उत्पन्न भएको बताएको छ। जबकि जाली सोसियल मिडिया एकाउन्ट बनाएको आरोपमा पक्राउ परेकाहरूलाई खुङ्खार आतंककारी झैँ पुलिसले प्रस्तुत गर्ने गर्दछ। यसबीच राज्यमा भएका असंख्य अपराधहरूको जाँच गर्नमा पुलिस असफल भएको पनि ज्ञापनमा जनाएको छ। राज्यमा सङ्गठित आपराधिक सिन्डिकेट र राजनीतिक आतंकवाद संस्थागत भएको र कानुन व्यवस्थाको स्थिति अत्यन्तै चिन्ताजनक भएकोले यो सीमान्त राज्य हुनुको कारणले राष्ट्रिय सुरक्षामाथि नै खतरा आइपरेको ज्ञापनमा जनाएको छ। प्रशासनद्वारा रातिको समयमा लगाएको कर्फ्यूलाई अपराधीहरूले दुरुपयोग गर्न सक्ने खतरातर्फ पनि राज्यपालको ध्यान आकर्षण गराएको छ। ज्ञापनमा सिक्किम देशका 10वटा साना राज्यहरूमा कोभिड-19सँग जुझ्ने मापदण्डमा दोस्रो सबैभन्दा कमजोर राज्य बनेको छ भन्दै राज्यका दुईवटा जेलहरूमा कैदीहरू व्यापक मात्रामा कोरोना संक्रमित बनेको घटनाबाट एसकेएम सरकार राज्यमा कोरोना नियन्त्रण गर्न पूर्ण रूपमा असफल बनेको तथा राज्य सरकारले केन्द्रीय सरकारका दिशानिर्देशको खुल्ला उल्लङ्घन गरेको कुरा पनि जनाएको छ। सत्तारूढ पार्टीले राज्यभरि राजनीतिक भेलाहरू आयोजना गरेर संक्रमणलाई झनै बढाएको ज्ञापनमा जनाएको छ। जनगणमा स्वास्थ्य सम्बन्धी असुरक्षा बढेकोले राज्यपाल समक्ष एसडीएफ पार्टीले केन्द्रीय सरकारबाट विशेषज्ञहरूको टोली झिकाई राज्य सरकारलाई सहयोग र सुझाव दिन आग्रह गरेको छ। एसडीएफ टोलीले राज्यपाल समक्ष कोभिड टीकाकरण समस्त सिक्किमेलीहरूका लागि सहज उपलब्ध गराउन कोल्ड स्टोरेजका पूर्वाधारहरू समयमै स्थापित गर्न राज्य सरकारलाई निर्देश दिने आह्वान गरेको छ, जसले गर्दा कोभिड महामारी नियन्त्रण र जाँचमा एसकेएम सरकार पछि परे जस्तो टीकाकरणमा पनि पछि नपरोस् भनी आग्रह गरिएको छ। प्रतिनिधि टोलीमा एसडीएफ प्रवक्ता एमके सुब्बा, जेबी दनल उपाध्यक्ष, पूर्व जिल्ला लक्ष्मण भट्टराई, महासचिव कालजङ शेर्पा र सक्रिय सदस्य दावा तामाङ उपस्थिति थिए। 29 डिसेम्बर 2020 को दिन नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रको फालिडाँडा जिपियुमा एसडीएफ पार्टीको सभा पूर्व विधायक विनोद राईको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा विशेष रूपले एसडीएफ पार्टीलाई नयाँ वर्ष 2021 को आगमनसँगै नयाँ उत्साह, उमङ्ग र वैचारिक रूपले अघि बढाउने विषयमा व्यापक रूपमा बहस गरिएको छ। सभा अध्यक्षको आसनबाट बोल्नुहुँदै पूर्व विधायक विनोद राईले एसडीएफ पार्टी एक अनुभवी, दूरदर्शी र मानवतावादी नेता पवन चामलिङको नेतृत्वमा रहेको पार्टी भएकोले एसडीएफ पार्टी सिक्किमे जनताको हित र सुरक्षामा काम गर्न प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। यसरी नै उहाँले हामी सबै पार्टी कार्यकर्ताहरू विश्वासको साथमा एसडीएफ पार्टीलाई सिक्किमे जनताको निम्ति अझ सशक्त बनाउन धेरै योगदान दिनु जरुरी रहेको पनि बताउनुभयो। पवन चामलिङ जिन्दाबाद, एसडीएफ पार्टी अमर रहोस्, सिक्किमे जनताको पार्टी एसडीएफ जस्ता गगनभेदी नाराले सभाको माहौललाई उत्साहित तुल्याएको अनि जिल्ला पञ्चायत तोब्दा भोटिया, औदेन छिरिङ लेप्चा, ललित प्रधान, वन्दना राई, साङ्गे डोमा भोटिया, धन गुरुङ लगायत पार्टीका कर्मठ सदस्यहरू उपस्थिति रहेको जानकारी जिल्ला कार्यालय सचिव सोनम वाङ्गेल भोटियाले दिनुभएको छ। एसडीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडीएफ साप्ताहिक समाचार।